नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले माघे सङ्क्रान्तिको लागि मासको फुलौराको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ मैले कालो दाल लिएको छु। अब कालो दाल चाहिँ मैले रातभरि भिजाइहोरी लिएको हो। हजुरहरूले समय छैन भने 4-5 घन्टा भिजाउँदा नि हुन्छ। दुई दुई फकल्टाको दाल चाहिँ लिनुपर्छ। हेर्नुहोस् त कस्तो मजाले भिजेको छ। अब दुईटा हातको सहायताले मार्नुपर्छ, हामीले मजाले बोक्रा निकाल्नुपर्छ। बोक्रा ननिकालेको पनि पाउनु त बजारमा पाइन्छ, किन्नलाई पाइन्छ, तर यसरी आफूले निकालेको चाहिँ राम्रो हुन्छ। यसरी सबै मुनिबाट चाहिँ पानी थापेर माथिबाट चाहिँ मैले चाल्नी राखेको छु। यसरी सबै हामीले बोक्रा निकाल्नुपर्छ। यसरी सबै हामीले चाहिँ अब दुईटा हातको सहायताले मार्दै निकाल्नुपर्छ। भिजेपछि चाहिँ मजाले निस्कन्छ बोक्रा। अब यो बोक्रा पनि हामीले मलको रूपमा गमलामा राख्दा हुन्छ, पानी पनि फुलहरूमा राख्दा हुन्छ। अब पानीको सर्टेजहरू छ भने चाहिँ यसरी थापेर जम्मा गरेर हामीले गमलाहरूमा पानी राख्न सकिन्छ। पानी चाहिँ यसलाई धेरै लाग्छ, सफा पार्नुपर्छ हामीले। सफा पानी आउन्जेलसम्मै पखाल्नुपर्छ। मासको दाल चाहिँ अब पखाल्दाखेरि यस्तो कालो कालो आउँछ अनि सफा हुन्जेल पखाल्नुपर्छ। ल हेर्नुहोस् त, मैले पखालेर नि सकिसकेँ। अब यत्तिको भएपछि चाहिँ हाम्रो फुलौरा बनाउनुको लागि चाहिँ तयारी हुन्छ। पिसेर अलिअलि बोक्रा भएर केही पनि हुँदैन। अब पिस्नको लागि चाहिँ हामीले राख्नुपर्छ मिक्सरमा। पहिला पहिला माहरूले सिलौटोमा पिस्नुहुन्थ्यो, अब अहिले मिक्सीमा सजिलो छ पिस्नको लागि। मैले 700 ग्राम दाल लिएको, अब हजुरहरूले कति चाहिन्छ त्यही आवश्यकता अनुसार लिन सक्नुहुन्छ। थोरै पानी पनि राख्नुपर्छ, धेरै राख्नु हुँदैन, गिलो भयो भने फेरि अप्ठ्यारो हुन्छ पोल्नुलाई। ल हेर्नुहोस् त, मैले पिसेर एक घान सकिसकेँ। ल मैले सबै पिसेर पनि सकेँ। ल यत्तिको भएपछि चाहिँ अब हामीलाई तयारी हुन्छ दाल। ल हेर्नुहोस् त, यत्तिको खस्रो हुनुपर्छ। अब नुन स्वाद अनुसार, बेसार आधी चम्चा, जिरा र धनियाँको धुलो 2 चम्चा, अदुवा हो पिसेको, मसिनो गरेर पिसेको छु मैले मिक्सरमा 2 चम्चा। कालो दालमा चाहिँ हामीले यसरी अदुवा राख्दाखेरि मिठो हुन्छ। अनि मसिनो काटेको लसुनको पात पनि राख्दा झन् टेस्टी हुन्छ फुलौरा। म चाहिँ जहिले पनि फुलौरा पकाउँदा राख्छु हरियो पत्ता। मजाले मुछ्नुपर्छ हामीले सबैतिर नुन मसला लाग्ने गरेर। अब यो चाहिँ खोर्सानी काटेको मैले 4वटा खोर्सानी, हरियो खोर्सानी, पाकेको खोर्सानी राखेको छु। अब हजुरहरूले पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अर्को धुलो पनि राख्दा हुन्छ, मैले धुलो चाहिँ राखेको छुइनँ। पिरो नखानेलाई चाहिँ अलिक थोरै निकालिदिएको छु, निकालेर नानीलाई पिरो नखाने भएर मैले निकालेर चाहिँ पिरो राखेको हो। अब कराही बसाइसकेको छु, ग्यास बालेर तेल लगाउँदैछु मैले सनफ्लावर तेल। तेल चाहिँ अब मजाले डुब्ने गरी नै लाउनुपर्छ। अब यसरी खसाउनुपर्छ ठिक्क ठिक्कको साइज हामीले, साह्रै ठुलो पनि पाक्दैन, त्यस कारणले गर्दा मसिनै साइजकै पाक्छ। यसरी सबै हालिसकेँ मैले, हेर्नुहोस् त। धेरै टाँसिने गरी नै हाल्नु हुँदैन, अलिक पर पर पारेरै राख्नुपर्छ। फुलौरा हाल्दाखेरि चाहिँ सुरुमा चाहिँ ग्यास हाई बनाएर पकाउनुपर्छ, पछि मिडियम पार्नुपर्छ फेरि, नभए डढ्छ बाहिर बाहिर, भित्र पाक्दैन। यसरी हामीले सबै चलाउँदै बिस्तारै चलाउँदै पकाउनुपर्छ।
पाक्नु पनि लागिसक्यो, कलर रातो रातो भइसक्यो। ल हेर्नुस् त। अब पाकि पनि सक्यो। अब म निकाल्दैछु। एक घन्टा पाकेर पनि तयारी भइसक्यो। अब फेरि राख्नुपर्छ, त्यसरी नै मसिनो मसिनो पार्दै झार्नुपर्छ। खाली खाली ठाउँमा राख्दै जाँदा हुन्छ। सङ्क्रान्तिमा चाहिँ अब पहिलादेखि नै हाम्रो यसरी फुलौराहरू खाने चलन छ। हाम्रो नेपालीहरूको चाड पनि हो सङ्क्रान्ति, माघे सङ्क्रान्ति। यसरी पल्टाउँदै बिस्तारै पकाउनुपर्छ, हतार नगरिकन। तेल पुगेन भने पछि थप्दा पनि हुन्छ। कालो मासुको फुलौरा चाहिँ तेल मजाले सोच्छ, त्यस कारणले गर्दाखेरि हामीले तेल थप्दै पकाउँदा नि हुन्छ। कलर पनि कति राम्रो आइसकेको छ, रातो रातो भइसकेको छ। अब फेरि पाकिसक्यो, निकाल्नुपर्छ एउटा झाँझरीमा निकाल्दैछु मैले सबै। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। मैले आरीमा पनि राखेर हजुरहरूलाई देखाउँदैछु। मजाको क्रन्ची भएको छ, मिठो खाँदाखेरि। ल हजुरहरूलाई म देखाउँदैछु यसरी। यो माघे सङ्क्रान्तिमा चाहिँ फुलौरा, चाकु, तिलको लड्डु, तरुल, सुठिनी, घिउहरू सबै खाने चलन छ। यसरी दालको फुलौरा खाँदा पनि, खिचडी खाँदा जाडो पनि भगाउँछ भन्ने परम्पराको चलन छ। त्यस कारणले गर्दा हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।